सरकार हेर्ने हो भने जतिखेर पनि खोला खोल्सीमा चेपा खान खोजिरहेका छन्, समातिरहेका छन्। आज त्यो अवस्था किन हुँदैछ? तर स्वास्थ्यसँग खेलवाड हुँदै गर्दाखेरि हाम्रो स्थानीय सरकारका प्रमुख जस्तो यो अवस्थामा।
मन्त्री केपी शर्मा ओली र बिमा बोर्डलाई चाहिँ धरानलाई तपाईहरुले अन्याय गर्दै हुनुहुन्छ।
गर्ने र धराने जनताको जस्तै निम्न वर्ग समुदायहरूलाई जसरी स्वास्थ्य बिमा।
बिमा फेरि उपचार गर्छौँ, यो सुविधा चाहिँ हामीलाई पाउनुपर्छ र सरकारले गरेको निर्णय। केन्द्रहरू लगायत राखिएको छ भने धरानको लागि कुनै अप्सन छैन र धरानको कुनै अप्सन छैन। र बीपी प्रतिष्ठान लगायतलाई चाहिँ फेरि उहाँहरूले केमा राख्नुभयो भन्दाखेरि रिफरल सेन्टरको रूपमा राख्नुभयो। त्यसैभरिको कहीँ न कहीँको चाहिँ बिरामी बीपीमा आएर उपचार गर्न सक्छ, तर धरानवासीले जो बिमित छ उसले पहिलोचोटि उपचार गर्दा कहाँबाट गर्ने, कहाँबाट रिफर ल्याउने? बीपीले अस्ति भर्खरै 2 दिन अगाडि चाहिँ सूचना जारी गर्यो र बीपी प्रतिष्ठानले अब उपरान्त साउन 1 गतेबाट हामीले दिँदै आएको प्रथम सुविधा, हामीले दिँदै आएको जुन सुविधा छ बीपी प्रतिष्ठानले स्वास्थ्य बिमा गर्नेहरूलाई जुन सुविधा हामीले दिएको छौँ प्रथम सेवा केन्द्रको रूपमा, त्यो अब साउन 1 गतेबाट बन्द हुन्छ र साउन 1 गतेबाट जो बिमितहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ सम्बन्धित अस्पतालबाट रिफर सिफारिस ल्याएर आउनुपर्ने हुन्छ भनेर सूचना जारी गरिसकेको छ। र यो सूचना जारी गरिसकेपछि साउन 1 गतेबाट धरानवासी जनसमुदायहरूले बिमाको सुविधा लिनको लागि कि त इटरी अस्पताल जानुपर्ने भयो कि हामी नजिकको चाहिँ हामी चतरा जानुपर्ने भयो, नभए विराटनगर जानुपर्ने भयो भनेपछि यो चाहिँ धरानवासीहरूको लागि अन्यायपूर्ण निर्णय भयो। नेपाल सरकारले गलत निर्णय गर्यो, त्यो निर्णय चाहिँ नेपाल सरकारले सच्याउनुपर्छ, बिमा बोर्डले सच्याउनुपर्छ। धरानमा जहाँ नगर अस्पताल पनि छैन र क्षेत्रीय स्वास्थ्य केन्द्रहरू पनि छैन जुन डाक्टरको दरबन्दी भएको, त्यसले गर्दाखेरि धरानवासी जनसमुदाय चाहिँ असुविधा भयो। त्यो असुविधा यसरी धरानवासीले पाइराखेको सुविधा विगतका सरकारहरूले पनि खोसे, उच्च अदालत गयो, धरानबाट सदरमुकाम गयो, धरानबाट क्षेत्रीय कार्यालयहरू विस्थापित भए, सबै धरानमा राज्यबाट प्राप्त भइराखेको सेवा सुविधाहरू चाहिँ धरानबाट राज्यले खोज्दैछ। त्यो मध्ये एउटा चाहिँ यो स्वास्थ्य बिमाको सुविधा पनि राज्यले खोस्यो। त्यो खोसेको चाहिँ जुन सुविधा छ त्यो पुनर्स्थापना हुनु पर्यो। बीपीमै या धरानमै चाहिँ यो प्रथम बिमाको चाहिँ सेवा केन्द्र स्थापित हुनु पर्यो र हामीले यहीँबाट त्यो सुविधा पाएर अनि हामी रिफरल सेन्टरको रूपमा बीपीमा फेरि उपचार गर्छौँ। यो सुविधा चाहिँ हामीलाई पाउनुपर्छ र सरकारले गरेको निर्णय गलत छ। हामीले यो धरना चाहिँ सरकारका स्वास्थ्य मन्त्री प्रदीप पौडेल, नेपाल सरकार, प्रधानमन्त्री केपी शर्मा ओली र बिमा बोर्डलाई चाहिँ धरानलाई तपाईँहरूले अन्याय गर्दै हुनुहुन्छ, त्यो अन्यायपूर्ण निर्णय चाहिँ खारेज गरेर पुनः स्थापित गर्नुहोस् र हामीलाई न्याय गर्नुहोस् भनेर चाहिँ धरानवासीको तर्फबाट यो धरना कार्यक्रम आयोजना गरे हौँ।
धरानका राजनीतिक दलहरूको तर्फबाट इलाका प्रशासन मार्फत सरकारलाई चाहिँ ज्ञापन पत्र बुझाइएको छ। त्यहाँ के भनिएको छ भने साउन 32 गतेभित्रमा यो निर्णय नसच्याइएमा र प्रथम सेवा केन्द्र बिपीलाई यथावत नगरिएमा हामी चाहिँ आन्दोलन गर्छौँ भन्नुभएको छ। होइन, ज्ञापन पत्र त अब अरू बेला पनि धेरै इलाका प्रशासन मार्फत बुझाइए, त्यो कार्यान्वयन भयो भएन होइन। यदि 32 गतेसम्म चाहिँ सरकारले यो निर्णय दर्ता दिएन भनेदेखि कस्तो आन्दोलन हुन्छ? यो आन्दोलनले यो सच्ची।
होइन, अहिले हामीले आन्दोलन कस्तो गर्ने भन्दा पनि अहिले चाहिँ धरानवासीको जुन पीडा छ त्यो पीडा हामी अभिव्यक्ति गर्छौँ। यो हामी धरानवासीको पीडालाई सरकारले, नेपाल धरान बाहिरका जनसमुदायले, नागरिक समाजले, बुद्धिजीवी वर्गले सुनोस्। पहिलो हामी पीडा सुनाउन चाहन्छौँ र हाम्रो पीडामाथि उहाँहरूले मलम लगाउनु पर्छ। यदि हाम्रो घाउमाथि उहाँहरूले मलम लाउनुको साटो नुन लाउनु भयो, खोर्सानी लाउनु भयो, अब चाहिँ कागती लाउनु भयो भने अब त्यो चाहिँ त्यो पीडाबाट व्यक्त हुने आन्दोलन सङ्घर्ष के गर्ने कसो गर्ने भन्ने कुरा हामी सबै धरानवासीको सल्लाहमा, धरानवासीका राजनीतिक दलहरू, धरानवासीका सङ्घ संस्था, धरानवासीका अगुवा, नागरिक समाज, सबै सरकारवालाहरूको साझा आन्दोलनको रूपमा धरानले आफ्नो आवाज बोल्नेछ। त्यो आवाज कस्तो हुन्छ, कस्तो गर्ने भन्ने कुरा चाहिँ बाँकी दिनहरूले नै बताउनेछ। हामी पनि राजनीतिक दलहरूले ज्ञापन बुझाए जस्तै नागरिक समाजको तर्फबाट पनि, सर्वपक्षीय धरानमा भएका विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट पनि हामी के भन्छौँ भन्दाखेरि 32 गते मसान्तको दिनसम्म यो निर्णय सच्याइयोस्। 1 गते बीपी प्रतिष्ठानमा जाँदाखेरि धरानवासीले बिमाको सुविधा पाउनुपर्छ र त्यो सुविधा यदि वञ्चित गरियो भने त्यहाँबाट कुन प्रकारको आन्दोलन गर्ने, हामी त्यही ढङ्गको आन्दोलन गर्छौँ। हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो आवाज जारी रहन्छ, हाम्रो पीडा, हाम्रो चित्कार, धरानवासीको चित्कार, यो पीडाको आवाज चाहिँ हामी जारी राख्छौँ। त्यो पीडामाथि उहाँहरूले मलम लाउनुपर्छ। लाउनु भएन भने त्यसको जवाफ उहाँहरूले पाउनुहुन्छ, कुन ढङ्गले पाउने भन्ने कुरा, कसरी सङ्घर्ष गर्ने भन्ने कुरा चाहिँ हामी साझा रूपमा तय गरेर घोषणा गर्छौँ। धन्यवाद सबै साथीहरूलाई।
पुरानो अस्पताल छ नि, पुरानो अस्पताल बीपी क्याम्पको मातहतमा रहेको छ होइन। अब धरानको नगर अस्पतालको रूपमा चाहिँ सञ्चालन हुनुपर्छ भनेर हजुरहरूले चाहिँ कस्तो पहल गर्नुहुनेछ हजुरको तर्फबाट पनि?
अहिले पुरानो अस्पताल हामीले विगतदेखि पनि धरान अस्पतालको रूपमा विकास गर्नुपर्छ भनेर लागिरहेका छौँ। अहिले धरान अस्पतालको जग्गाको जुन स्वामित्वको विवाद छ, बीपी प्रतिष्ठान अन्तर्गत छ, बीपी प्रतिष्ठानले कसरी सञ्चालन गर्ने एउटा कुरा, तर यो अहिलेको जुन सरकारको निर्णय छ, यो निर्णयपछि चाहिँ हामी सबैले महसुस गरेको, अहिले हामी यही कुरा नगरौँ, अहिले हामी सबैले महसुस गरेको चाहिँ धरानको नगर अस्पताल बनाउन जरुरी छ। त्यसका लागि स्थानीय सरकारले पनि पहल गर्नुपर्छ। हामीले पनि त्यो कुरा आवाज उठाइरहेका छौँ र हामीले यो सङ्घर्षका बिचमा पनि एउटा साझा एजेन्डा बनाएर यसलाई अगाडि बढाउँछौँ हामी, र यो महसुस हामीले गऱ्यौँ भनेर चाहिँ अहिले हामी यति राख्न चाहन्छौँ। धन्यवाद।
मात्र कायम गरेको हुनाले आज नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूलाई हामी धरानको भानुचोकबाट चाहिँ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धरानबाट स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र बन्द गरिएको हुनाले आज विरोध आयोजना गरिएको छ। आज हामी भानुचोकमा रहेका छौँ। यहाँ धरानमा सर्वदलीय सर्वपक्षीय सम्पूर्ण रूपमा उपस्थित भई यो स्वास्थ्य सेवा केन्द्र बन्द गरिएको विषयमा हामी धरना कार्यक्रम रहेको हुनाले यहाँ विभिन्न जातीय संस्थाबाट, धरानका नागरिक समाजको तर्फबाट र विभिन्न दलीय संयन्त्रको तर्फबाट यहाँ धरना कार्यक्रम आयोजना गरिएको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नगर इन्चार्ज कमरेड चोटलुङज्यूको पनि उपस्थित रहेको छ, लगायत अन्य विभिन्न तह तबकामा रहेका नेतृत्व कमरेडहरूको पनि उपस्थित रहेको छ र विभिन्न पार्टी सङ्गठनबाट आउनुभएका व्यक्तित्वहरूको पनि उपस्थित रहेको छ। आजको हाम्रो धरना कार्यक्रम जारी नै रहने यहाँ सम्पूर्णमा जानकारी गराउन चाहन्छु। भर्खरै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नगर सह इन्चार्ज उत्तर बहादुर लिम्बूज्यूको पनि उपस्थित रहेको छ। त्यसै गरी अन्य विभिन्न सङ्घ संस्थाहरूबाट आउने क्रम जारी नै रहेको छ। आज हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धरानवासीको लागि स्वास्थ्य सम्बन्धी राज्यले गरेको खेलवाडको सम्बन्धमा हामी धरना कार्यक्रम रहेको यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
धरान ठप्प हुन्छ, धरान ठप्प गर्नु परेको छ। धराने जनता सबै ओलिन्छ, सबै धराने जनता ओलिन्छ, सबै स्वास्थ्य उपचार सबै निकाय बन्द भएर तपाईँको चाहिँ चक्का जाम गर्नुपर्ने छ कि के गर्नुपर्ने छ, त्यो हदसम्म हामी धराने जनता तपाईँको चाहिँ जान्छ भन्ने मलाई विश्वास लागेको छ।
यहाँ सम्पूर्ण स्थानीयवासीहरूको, यहाँ भानुचोक वरिपरि रहेका सम्पूर्ण सामाजिक व्यक्तित्वहरूको पनि यहाँ उपस्थित रहोस् भन्ने हामी यहाँहरू सम्पूर्णमा आग्रह अनुरोध गर्न चाहन्छु।
किनकि यो तपाईँको धरानको स्वास्थ्यसँग जोडिएको सम्बन्ध छ, यो विषय छ यो।
जनताले जति पनि सेवा सुविधा पाइरहेको अवस्थामा त्यही पाउनुपर्छ भन्ने सबैको आम नागरिकको पनि चाहना रहेको छ। र हामी केही समय पछाडि तपाईँहरूसँग जोडिनेछौँ। निमजी यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल ल अलिक घोर्चो रहेछु।
धानको
धराने जनताहरूलाई चाहिँ
होइन।
यहाँ उपस्थित हुने क्रममा हाम्रो एमएनओ डीजीजीबाट पनि प्रतिनिधि हुनुहुन्छ दिनेश बान्तवा राई। आजको यस कार्यक्रमको सुरुवातमै उहाँको आफ्नो यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य बिमा प्रथम सेवा केन्द्र बन्द गरिएको सम्बन्धमा आफ्नो भनाइ राखिदिनु हुन म एमएनओ को प्रतिनिधि दिनेश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकले। संयुक्त सर्वपक्षीय सङ्घर्ष समितिका नेतृत्वज्यू, संयोजकज्यू लगायत सम्पूर्ण उपस्थित सामाजिक संस्था तहबाट उपस्थित सम्पूर्ण प्रतिनिधिज्यूहरूमा आज धराने जनतामाथि राज्यले गरेको विभेद र स्वास्थ्य सहज रूपमा स्वास्थ्य सेवा चाहिँ उपलब्ध होस् भन्ने सबैको चाहना हुँदाहुँदै फेरि यो स्वास्थ्य सेवालाई अझ जटिल बनाएर धराने जनतामाथि जुन एक खालको विभेद गरिएको छ, यसप्रति धराने जनता यो निकममा राज्यप्रति घोर भर्सना गर्दछ। यो निर्णयलाई तुरन्त सच्याएर पुरानै स्थितिमा प्रथम सेवा केन्द्रकै स्थितिमा चाहिँ सुचारू गर्नको लागि हामी यस संयुक्त सङ्घर्ष समिति आग्रह गर्दछौँ। अन्यथा भोलि हुने अझै योभन्दा जटिल समस्याहरूबाट राज्यले समस्या बेहोर्नका लागि राज्य तयार हुन पनि तयार हुन आग्रह हामी खबरदारी गर्दछौँ। यो स्वास्थ्य सेवा सहज रूपमा उपस्थित हुनुपर्नेमा हामीलाई अझ गाउँ गाउँ डुलाएर मात्रै अन्तिममा यहाँ चाहिँ सेवा लिने जुन खालको अप्ठ्याराहरू हामीमाथि थोपरिएको छ, त्यस विरुद्धमा यस धरानका धरानवासी, सचेत धरानवासीहरू एक हुन आग्रह गर्दछौँ र एमएनएफ डिजिजीको सम्पूर्ण तह र तब्काहरू यस बारेमा सचेत छ, हामीले जानकारी गराएका छौँ। आज हाम्रो कम उपस्थिति छ, तर हामीले सबै तहलाई हामीले जानकारी गराएका छौँ। भोलिदेखि हुने सम्पूर्ण जुन सङ्घर्षका मैदानमा हाम्रो उपस्थिति रहनेछ भन्ने जानकारी गराउँदै खबरदार हामीप्रति गरेको विभेद तुरन्त फिर्ता गर्न आग्रह गर्दै आजको छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय धरान।
धन्यवाद एमएनओ डीजीजीका प्रतिनिधि दिनेश राईज्यू। त्यसै गरी अहिले उपस्थित रहेको छ आदिवासी जनजाति महासंघ धरानका पूर्व अध्यक्ष, नेपाल मगर संघका नगर अध्यक्ष चित्र मगरज्यूको पनि उपस्थित रहेको हुनाले उहाँलाई पनि यतै धरना कार्यक्रममै केन्द्रित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आम नागरिकलाई मौलिक हकबाट वञ्चित गराउने क्रममा नेपाल सरकारले गरेको यो चाहिँ एकदमै नागरिकप्रति अनिर्णायक भएको अवस्था रहेको हुनाले आदिवासी जनजाति महासंघका नगरका उपाध्यक्ष सम्पर तामाङज्यूलाई पनि आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालन गरिरहने कार्यक्रम सञ्चालकज्यू र यो धरना कार्यक्रममा उपस्थित हुनुहुने यहाँ विभिन्न दलका नेतागणहरू र विभिन्न जातीय संस्थाका प्रतिनिधिज्यू, धरानवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई स्वीकार्नुहोस्, हार्दिक नमस्ते टक्राउन चाहन्छु। आज साँच्ची नै हामी धराने जनता त्यति नै सचेत छौँ कि हामीलाई जसरी नेपाल सरकारले आज तपाईँ हामी नेपाली जनतालाई जसरी आफ्नो मौलिक हकमाथि जसरी वञ्चित गरेको छ, यो हकमाथि जसरी सरकारले अन्याय गरेको छ, त्यसप्रति धराने जनता र सिङ्गो जनता घोर भर्सना गर्न चाहन्छु। तथापि हामीले हिजो लिँदै गरेको नेपाल सरकारले दिँदै गरेको जुन बिमाको कुरा छ, यो स्वास्थ्य बिमालाई जसरी आज सरकारले जुन धरानबाट हामी धराने जनताले सुनसरी जिल्लाको स्वास्थ्य कार्यालय र चतराको स्वास्थ्य कार्यालयबाट यो व्यवस्था धराने जनतालाई मान्य हुने छैन भन्ने धराने जनताको ठुलो आवाज छ। तथापि हामी धराने जनताको निम्ति आज जसरी बिपीले दिँदै गरेको बिमा, स्वास्थ्य बिमा जसरी सेवा सुविधा सहज हुँदै थियो, तर आज एकाएक यो सरकारले, यो नलायक सरकारले धराने जनताको निम्ति जसरी एउटा यो हामी धराने जनतालाई सही हुने छैन। तथापि हामी धराने जनताको निम्ति आज हामीले बारम्बार आवाज उठाइरहेका छौँ। हामीले धरानको निम्ति जुनै कार्य गर्नको लागि होस्, सफल र राम्रो कार्यको लागि हामी नेतृत्व, हामी धराने जनता, सचेत धराने जनताहरू रोडमा आएर र विभिन्न कार्यक्रम गरेर हामी यो सरकारलाई हामी खबरदारी गर्नको निम्ति पनि यो आजको धरना कार्यक्रममा तमाम उपस्थित हुने दाजुभाइ दिदीबहिनी र विभिन्न नेतृत्व वर्गहरूलाई म के आग्रह गर्न चाहन्छु भने, हामी धरानमा हिजोदेखि सयौं वर्षदेखि बसोबास गर्ने धराने जनताहरूलाई आज यो सरकारले जुन ढङ्गले हामी गरिब, निमुखा र निम्न वर्गका समुदायलाई जसरी राज्यबाट हामीले पाउँदै गरेको सेवा सुविधा थियो, त्यो सुविधा आज सरकारले एक एक गरेर हटाउँदै गयो। तथापि यो सेवा सुविधाबाट वञ्चित गर्ने जुन सरकारले एउटा घोषणा गर्यो, यो घोषणाप्रति धराने जनताको घोर आपत्ति जनाउन चाहन्छु। तथापि हामी धराने जनतालाई यो विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट जसरी सेवा लिँदै थियो, यो सेवा सुचारू गर्नको निम्ति पनि हामी धरानेवासी, धराने आम साक्षी, धराने र अगुवा नेतागणहरू र सम्पूर्ण सङ्घ संस्था, जातीय संस्थादेखि लिएर विभिन्न संस्थाहरूलाई पनि आग्रह गर्न चाहन्छु। हामी यो सरकारप्रति धरानलाई जसरी सबल र स्वस्थ बनाउनको निम्ति तपाईँ हामी जसरी आग्रह र अनुरोध गरेर जसरी धरान जनतालाई सचेत बनाउनको निम्ति पनि यो धरना कार्यक्रममा हामी उपस्थित भएका छौँ। तथापि हामी यो धरानको निम्ति पटक पटक हामीले आवाज उठाउँदैछौँ र आज हामी यो पहिलो धरना हो र भोलि पनि हाम्रो कार्यक्रम नेतृत्व वर्गहरूले पटक पटक यो कार्यक्रमहरू पनि गर्नुहुनेछ र आगामी दिनहरूमा पनि यो धरानलाई जसरी सबल र स्वस्थ बनाउने र धराने जनताको जस्तै निम्न वर्ग समुदायहरूलाई जसरी स्वास्थ्य बिमाबाट हामी आफ्नो उपचार र स्वास्थ्य लिनको लागि पनि हामीले यहाँ धरान विपि कोइरालाबाट लिइरहेको, यो चाहिँ अहिले सुनसरी जिल्लाको चाहिँ अस्पताल र बरा क्षेत्रको चाहिँ चतराबाट लिनुपर्ने जुन सरकारले गर्यो, यो धराने जनतालाई सही हुने छैन भन्दै मेरो आफ्नो यो भनाइ अन्त्य गर्न चाहन्छु।
धन्यवाद। नेपाल आदिवासी जनजाति महासंघका नगर उपाध्यक्षज्यू। त्यसै गरी अबको वक्ताको रूपमा हुनुहुन्छ धरानका नागरिक समाजका अगुवाई, धराने जनताहरूप्रति विभिन्न यस्ता कालखण्डहरूमा आवाज उठाउने व्यक्तित्व हुनुहुन्छ। एउटा समाजको नेतृत्व पनि गर्नुभएको छ र कुनै जात विशेषका उहाँ चाहिँ केन्द्रीय नेतृत्व पनि हुनुहुन्छ। हाम्रो सिङ्गो धरानवासीहरूको लागि विगतको लामो समयदेखि बुलन्द आवाज उठाउने व्यक्तित्व नेवार एकता समाजका केन्द्रीय अध्यक्ष महेश श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जो बेला यो जुन सरकार पछिल्लो निर्णय स्वास्थ्य बिमा सम्बन्धी गरेको छ, यो मात्रै हाम्रो सरकारको विषय होइन, यो धरानका सम्पूर्ण जनसमुदायको सरकारको विषय हो। यो जुन हामी सबैको सरकारको विषय हो, अर्थात् यो पत्रकारको पनि सरकारको विषय हो र मजदुरको पनि सरकारको विषय हो। हामीले यदि स्वास्थ्य बिमा कार्यक्रममा सहभागिता जनाएका छौँ भने हामी सम्पूर्ण स्वास्थ्य बिमामा सदस्य बन्नेको जति छौँ उहाँहरू सम्पूर्णको सरकारको विषय हो। अहिले जति हामी यहाँ धरना कार्यक्रममा देखिरहेका छौँ र हाम्रो मात्रै यो दायित्व होइन, तपाईँको पनि दायित्व हो कि यो निर्णयको विरोध गर्ने।
किनकि तपाईको स्वास्थ्य बिमा कार्ड अब सोझै गएर उपचारको निम्ति काम नलाग्ने अवस्थामा पुर्याइएको छ। तपाई स्वास्थ्य बिमाको बिमित सेवाग्राही हुनुहुन्छ, त्यसको सदस्य हुनुहुन्छ, तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तपाई उपचारको निम्ति स्वास्थ्य बिमा सेवा लिनको निम्ति त्यहाँ जानुभयो भने तपाईले सोझै उपचार पाउनुहुन्न। अब तपाईले छटपटाउँदै, तपाईले तडपिँदै तल इटरीको अस्पतालबाट सिफारिस लिएर आउनुपर्छ, तल इनरुवाको अस्पतालबाट सिफारिस लिएर आउनुपर्छ, तपाईले चतराको अस्पतालबाट सिफारिस लिएर आउनुपर्छ, अनि मात्रै बीपी प्रतिष्ठानमा सेवा हुन्छ, अनि मात्रै बीपी प्रतिष्ठानले स्वास्थ्य सेवा दिन्छ। हिजोसम्म बीपी प्रतिष्ठानले हामीलाई स्वास्थ्य बिमा सेवा अन्तर्गत पर्याप्त औषधि दिएन, पर्याप्त ओपिडीको सेवा दिएन भनेर हामी विरोध गर्दै थियौँ। अब त बीपी प्रतिष्ठानमा सोझै गएर उपचार गर्न पनि नपाउने भएका छौँ। हामी सोझै गएर उपचार गर्न नपाउने अवस्था सिर्जना भएको हुँदाखेरि यो निर्णयको विरुद्धमा तपाई हामी सम्पूर्ण स्वास्थ्य बिमा गरेका सदस्यहरू सहभागी भएर विरोध नगर्ने हो भने भोलिको दिनमा तपाई हामी तडपिँदै घरमै मृत्युको शैयामा अथवा हामी बिरामी भएर सिकिस्त अवस्थामा लड्नुपर्ने अवस्था रहन्छ कि त घस्रिँदै हामी तल इटरीतिरको अस्पताल, सरकारी अस्पताल खोजेर त्यहाँबाट सिफारिस लिएर आउनुपर्ने अवस्था हुँदै गइरहेको छ। यो अवस्थालाई चिर्ने हो भने अथवा यो अवस्थाबाट मुक्तिका निम्ति हामीले सङ्घर्ष नगर्ने हो भने, हामीले सङ्घर्ष गरेन भने हामीले अब समस्या भोग्नुको विकल्प रहेको छैन। र त्यसो हुँदाखेरि हामी यो धरनामा अहिले हाम्रो अनुहार देखिरहँदा अहिले राईको अनुहार देखिएला, नेवारको अनुहार देखिएला, लिम्बूको अनुहार देखिएला अथवा पार्टीका विभिन्न साथीहरूको अनुहार देखिएला, तर यो पीडा तपाईँको छोराछोरीसम्म पनि हुन्छ र तपाईँको बाबुआमाले पनि भोग्नुपर्छ र स्वयं तपाईँ बिमितले पनि भोग्नुपर्छ। यो अवस्था सिर्जना भएको छ। यो सरकारले यो जुन स्वास्थ्य बिमा बोर्ड अन्तर्गतबाट जुन प्रथम सेवा बिन्दुको रूपमा सोझै उपचार गर्न नपाउने अवस्थाको रूपमा बीपी प्रतिष्ठानलाई पुर्याउँदाखेरि अहिले हामी यो समस्या भोगिरहेका छौँ र यो समस्याको निम्ति तुरुन्त यो सरकारको ध्यान आकर्षण नगराउने हो भने तपाईँले साउन 1 गतेबाट स्वास्थ्य बिमा सेवाको उपचार लिन्छु भनेर त्यहाँ जाने अवस्था अब रहेको छैन।
तपाईँ हाम्रो मत सिन्डिकेट जोगाउन होइन, व्यापारिक हितको लागि।
र त्यसो हुँदाखेरि हामी तपाईँले तुरुन्तै यो ध्यान आकर्षण गराउनको निम्ति, सरकारलाई दबाब सिर्जना गराउनको निम्ति हामी यसरी यो धरनामा सहभागी भइरहँदा तपाईँको उपस्थिति, सम्पूर्ण जनसमुदायको उपस्थिति उत्तिकै महत्त्वपूर्ण छ र यो सरकारलाई यो निर्णय परिवर्तन गराउनको निम्ति हाम्रो यो सङ्घर्ष, यो धरना, यो दबावको अत्यन्तै ठुलो आवश्यकता परेको छ। म तमाम धरानका सम्पूर्ण यो स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुभएका सम्पूर्ण बिमित सदस्यज्यूहरूलाई, सेवाग्राहीज्यूहरूलाई यसरी यो कार्यक्रममा सहभागी हुनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। यो अनुहार हेरेर होइन, तपाईँको स्वास्थ्यको सेवा पाउने कि नपाउने, लिने कि नलिने, अथवा त्यो सुविधाबाट वञ्चित हुनबाट अब जोगिने कि नजोगिने भन्ने सवालको सन्दर्भमा पनि हामी यहाँ सहभागी हुनुपर्ने हाम्रो बाध्यता रहेको छ। यो बाध्यता हामीलाई यो सरकारले यो स्वास्थ्य बिमा बोर्डको निर्णयले यहाँसम्म ल्याइपुर्याएको छ र यहाँ उपस्थित भएका अनुहारहरूलाई हेरेर होइन, तपाईँको आवश्यकतालाई, तपाईँको स्वास्थ्यको सुविधालाई हेरेर तपाईँहरू आउनुपर्ने आवश्यकता छ। र म तमाम सम्पूर्ण स्वास्थ्य बिमा कार्यक्रममा सहभागी हुनुभएका बिमित अथवा सेवाग्राहीहरू, सम्पूर्ण धराने जनताहरूलाई म पुनः आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि तपाईँहरू घरमा बसेर सामाजिक सञ्जालमा हेरेर विरोध सामाजिक सञ्जालमा हेरेर विरोध र समर्थन गर्ने कार्य मात्रै होइन, अब तपाईँहरू फिल्डमा उत्रेर सङ्घर्ष गर्नुपर्ने ठाउँमा आउन आवश्यक छ। तपाईँहरू सङ्घर्षमा उत्रिनु भएन भने सरकारले अथवा फेरि पनि हिजोको दिनमा जसरी हाम्रो सेवा सुविधाहरू खोसिँदै लगेको छ, त्यसै गरी यो सेवा पनि, यो सुविधा पनि खोसिने निश्चित छ, खोसिसकेको छ र पुनर्बहाली गराउनको निम्ति हाम्रो सङ्घर्ष आवश्यकता रहेको छ। र यस अर्थमा म नेवार एकता समाजको अध्यक्ष भएको हैसियतले पनि म मेरा नेवार एकता समाजसँग आबद्ध सम्पूर्ण हाम्रा सदस्यज्यूहरूलाई पनि, हाम्रा सम्पूर्ण सदस्यज्यूहरूलाई पनि सहभागिताको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी सम्पूर्ण जनसमुदायलाई पनि सहभागी हुनको निम्ति म आग्रह गर्न चाहन्छु। यदि हामीले आज भोलि गरौँला पर्सि गरौँला भन्यो भने साउन 1 गतेदेखि हामी उपचार नपाई मर्नुपर्ने अवस्था आउँदैछ। त्यसतर्फ सचेत हुन म आग्रह गर्न चाहन्छु र यिनै कुराहरू राख्दै यो प्रथम सेवा बिन्दु रेफरल सेन्टर भन्ने जुन शब्दहरू, प्राविधिक शब्दहरू छन्, यो शब्दहरूले हामीलाई अल्मलाइरहेको होला। प्रथम सेवा बिन्दु भनेर जुन रूपमा विपी प्रतिष्ठानलाई हटाउने काम भएको छ, यसले सोझै हामीले उपचार गर्नको निम्ति विपी प्रतिष्ठानमा जान नपाउने भनेर भनिएको हो प्रथम सेवा बिन्दु हटाउँदाखेरि। र रेफरल सेन्टर भन्दा हामीले अर्को अस्पतालबाट सिफारिस लिएर आएर मात्रै विपी प्रतिष्ठानमा उपचार पाउने अवस्था भनिएको हो। त्यसो हुँदाखेरि यो कुरालाई बुझेर हामीले बेलैमा हामी सचेत भएर नआउने हो भने अघि पनि मैले भने दुःख पाउनु सिवाय, मृत्यु कुर्नु सिवाय अब धरानलाई अर्को उपाय रहिरहेको छैन। हामी नजाग्ने हो भने वास्तवमै यथार्थमा अब धरान मृत्यु उन्मुख सहर, मृत सहरको रूपमा परिणत हुन लागिरहेको छ। हामीले देखिरहेका छौँ सरकारले बजेट कटौती गरेको छ। हामीले देखिरहेका छौँ धरानलाई सेवा सुविधाहरू, सरकारी सेवा सुविधाहरूबाट वञ्चित गरिँदै गइरहेको छ र अहिले आएर स्वास्थ्य जस्तो सेवामा पनि यति ठुलो खेलबाड भइरहेको छ। र पनि हामी तपाईँहरू घर घरमा सामाजिक सञ्जालमा मात्रै रमिते भएर बसिरह्यौँ भने हामीले दुःख पीडा भोग्नु सिवाय अर्को छैन। यिनै कुराहरू राख्दै म सम्पूर्ण धराने जनताहरूलाई, धराने साथीहरूलाई, मित्रहरूलाई र मेरो नेवार एकता समाजका सम्पूर्ण साथीहरूलाई यो धर्म कार्यक्रममा सहभागी हुन आउन, यो सङ्घर्षमा सामेल हुन आउनको निम्ति म आग्रह गर्न चाहन्छु। यिनै आग्रह र अपिल गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। शुभ।
नेपाल सरकारको स्वास्थ्य बीमा बोर्डको निर्णयप्रति धराने जनताले खेप्नु परेको शास्तिको विषयमा सान्दर्भिक रूपमा चाहिँ आफ्नो भनाइ राखेर समग्र सम्पूर्ण व्यक्तित्वहरूलाई र मिडियाकर्मीका सम्पूर्ण व्यक्तित्वहरूलाई प्रष्ट आफ्नो भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नगर अध्यक्ष उद्धव अधिकारीज्यूको पनि यहाँ उपस्थित रहेको छ। उहाँलाई पनि आजको यो धरानमा विकराल समस्या नेपालीहरूको र धरानवासीहरूको मौलिक
सम्पूर्ण हाम्रो जनजाति लगायतका सम्पूर्ण आदिवासीहरू र आम धरानवासी जनसमुदायहरूमा स्वीकार्नुहोस्, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु कि यतिखेर हामी धरानमा यो विरोध सभा गर्दै गर्दाखेरि र विरोध गर्दै गर्दाखेरि हामी यति दुःखका साथ भन्न चाहन्छौँ कि यतिखेर धरानी जनताको हक अधिकार खोसिँदै गर्दाखेरि, स्वास्थ्यसँग यो राज्यले खेलवाड गरिरहँदाखेरि तपाईँ हामी एक ठाउँमा उभिएर अगाडि बढ्न नसक्ने हो भने तपाईँ हाम्रो स्वास्थ्यको लागि हामीले लिइराखेको सेवा सुविधा र यो हामीले यो धरान बिपीबाट लिँदै गरेको सेवा सुविधाहरूबाट हामी कटिने छ भन्ने कुरा प्रश्न आइसकेको छ। त्यसले गर्दाखेरि त्यसको विरोध हो। त्यसका लागि हामी आम धरानी जनताहरू अगाडि बढ्न सकेनौँ भने स्वाभाविक रूपले खोसिने नै छ। त्यसले गर्दाखेरि यो खोसिनेबाट सचेत हुन र आम जनता, यहाँ धरानी जनताहरूलाई म अनुरोध गर्न चाहन्छु। यतिखेर हाम्रो धराने सरकार, धरानका स्थानीय सरकारलाई हामी हेर्न सक्छौँ। यतिखेर कहाँ छ त्यो स्थानीय सरकार र अन्य राजनीतिक पार्टीहरू कहाँ छन्? यतिखेर आफ्नो स्वास्थ्यको बारेमा यत्रो खेलबाड हुँदै गर्दाखेरि आज कहाँ पुगिराखेको छ? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अरू बेला हामी राजनीतिक रूपले हरेक हिसाबले हामी उफ्रिन तयार छौँ, तर आज स्वास्थ्य जस्तो संवेदनशील प्रश्नहरू उठिरहँदाखेरि आज स्थानीय सरकार हेर्ने हो भने जतिखेर पनि खोला खोल्सीमा चेपाकान खोजिरहेका छन्, समातिरहेका छन्। आज त्यो अवस्था किन हुँदैछ? तर स्वास्थ्यसँग खेलवाड हुँदै गर्दाखेरि हाम्रो स्थानीय सरकारका प्रमुख जस्तो यो अवस्थामा बोलिरहेको नदेख्दाखेरि हामी भन्न जान्छौँ, यो बोल्नुपर्छ कि बोल्नु पर्दैन, यो स्थानीय सरकार प्रमुखले पनि जान्नुपर्छ। र साथै यहाँ अरू राजनीतिक पार्टीहरू पनि छन्, उनीहरूले बोल्नुपर्छ बोल्दैन, उनीहरूको यहाँ जनता छ कि छैन, उनीहरूसँग स्वास्थ्य बिमासँग सम्बन्धित निकायहरू छ छैन, यो विषयमा पनि उठ्नु जरुरी छ, बोल्नुपर्छ भन्न म चाहन्छु कि त्यसले गर्दाखेरि आम धरानी जनताहरू यतिखेर मुखमा गुच्चो लगाएर बस्ने हो भने तपाईँ हामी स्वास्थ्य सेवा सुविधा लिने बेलामा मात्रै हामी उफ्रिरहने हो भने हामीबाट हुने छैन। त्यसले गर्दा बेलैमा सचेत रहन र म आम धरानी धरानवासी जनताहरूलाई म अनुरोध गर्दै तपाईँ हामीले पाउनुपर्ने सेवा सुविधा अन्यत्रबाट चाहिँ हामीले त्यसको सिफारिस लिएर चाहिँ धरानमा चाहिँ बिपी क्याम्पमा उपचार लिन जानुपर्ने बाध्यता र परिस्थिति नहोस् भन्दै यो आम धरानी जनताहरूलाई अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।